सरकारी प्रयास सफल नभएपछि रुसी सेनामा भर्ना भएका नेपाली भागेर फर्कदै दलाल मार्फत पुगेर फर्किएका दिपेन्द्रले सुनाए कहाली लाग्दो कथा, भन्छन् भाग्यले बाँचे।
म आउनुमा पनि मेरो भाग्यको, म आफै पनि कसरी आएँ भन्नेमा भइरहेको छ कि।
एक वर्षमै 3500 भन्दा बढी कर्मचारी तालिमका नाममा विदेश भ्रमणमा फर्कन नपाउँदै हुने सरुवाले ज्ञानको सदुपयोग भएन, स्वास्थ्यमा विज्ञता नहेरी मन परी जिम्मेवारी। संसदको हृदय अधिवेशन सुरु हुन 5 दिन बाँकी, सरकारसँग छैन एजेन्डा, दलहरूसँग परामर्श समेत भएन, निषेधको राजनीतिले अधिवेशन नै प्रभावित हुने जोखिम। भ्रष्टाचार सम्बन्धी मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री खान दम्पतिलाई 14-14 वर्षको जेल सजाय, 1.5 अर्बभन्दा बढी जरिवाना, पुनरावेदनमा जाने तयारी। र अन्डर-19 विश्वकप क्रिकेटको सुपर सिक्समा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित, दोस्रो खेल शुक्रबार भारतसँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुस र युक्रेन युद्ध सुरु भएपछि रुसी सेनामा भर्ना भएका 13 जना नेपालीको मृत्यु भइसकेको छ। रुसी सेनामा अहिले कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क न सरकारसँग छ न रुसले नै जानकारी दिएको छ। सरकारले रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउन पटक पटक कूटनीतिक प्रयास गरे पनि सफल भएको छैन। तर सेनामा भर्ना भएका नेपालीलाई युक्रेन विरुद्धको युद्धमा रुसले अग्रमोर्चामा खटाउँदै आएको भने पुष्टि भइसकेको छ। सेनामा भर्ना भइसकेकाहरूलाई रुसले नेपाल फर्कन समेत दिएको छैन, तर केही नेपाली भागेर स्वदेश फर्किन थालेका छन्। यसै क्रममा जाजरकोटका 31 वर्षीय दिपेन्द्र थापा मगर रुसी सेनाबाट फुत्किएर नेपालसम्म आइपुगेका छन्। मगर गत वर्ष रुसी सेनामा भर्ना हुन गएका थिए। दलाललाई 8 लाख रुपियाँ बुझाएर दुबई हुँदै भिजिट भिसामा रुस पुगेका मगर युक्रेनसँगको कहाली लाग्दो र भयानक युद्धका क्रममा बाटो भुलेर युक्रेनी सेनाको फन्दामा परे। नेपाली सेनाको जागिर बीचमै छाडेर रुस पुगेका उनी 2 महिना 15 दिनपछि युक्रेनबाट भाग्न सफल भएका हुन्। एक महिना अघि नेपाल फर्किएका दिपेन्द्रको भोगाईमा उनी कसैलाई रुस नजान सुझाव दिइरहेका छन्। रुस युक्रेनको भयानक युद्ध देखेका र भोगेका उनले सरकारसँग पहल गर्न आग्रह पनि गरेका छन्। रुस युक्रेन युद्धबाट फुत्किएका दिपेन्द्र कसरी नेपालसम्म आइपुग्न सफल भए? उनले आफ्नो कहाली लाग्दो कथा सहकर्मी विकास आचार्यलाई सुनाएका छन्।
नेपालबाट त रसियाको लागि सिधै नेपालबाट श्रम गर्न जान सकिँदैन, पुलिस रिपोर्ट दिँदैन नेपालले, होइन? कसरी रसिया पुग्नुभयो?
युरोपको पोल्यान्डतिर लगाएँ, त्यहाँ पनि भएन। त केही नभएर म चाहिँ मलेसिया पनि भिजा लगाएको थिएँ कि, मलेसिया पनि भिजा लगाएको थिएँ। तर मलेसिया पनि 9 महिना 10 महिनासम्म भिजा नआइसकेपछि रसियामा मैले ट्राई गरौँ न त होइन, अब स्यालेरी पनि ठिकै छ, भयो भने त ठिकै छ, बन्दुक समाउन त यहाँ पनि जान्ने हो, त्यहाँ गएर नि ठिक छ भन्ने हिसाबले मैले चाहिँ रसियाको गरेँ। गर्दाखेरि भिजिट भिजामा गरियो। भिजिट भिजामा गरिसकेपछि भिजिट भिजा लाग्यो। लागिसकेपछि त्यसरी चाहिँ म दुबई ट्रान्जिट भएर मस्को गएँ। मस्को गइसकेपछि तपाईँको चाहिँ त्यहाँनिरबाट पनि तपाईँको 2-4 घन्टा त्यहाँ वेटिङ राखेर धेरैलाई फर्काएको थियो। तर मलाई चाहिँ अब भाग्यवश भनौँ कि मेरो भाग्यले नै त्यहाँ पुऱ्याउनु भनेको थियो। तर 4 घन्टापछि फेरि म चाहिँ त्यहाँ त्यो इमिग्रेसन पनि क्रस हुन सकेँ भनौँ, हामी दुईजना गएको थियौँ। त्यसपछि क्रस भएर चाहिँ अब मस्को गइयो। मस्को गइसकेपछि तपाईँको चाहिँ जाने साँझ एउटा होटलमा बस्यो। बिहानपल्ट 9 बजीतिर त्यो आर्मी ब्यारेकमा जुन भर्ना लिने ठाउँ थियो त्यहाँ गएको। त्यहाँ गइसकेपछि नेपाल कहाँदेखि हो भनेर उसले आफ्नो भाषामा थियो नेपाल भनिसकेपछि उसले पासपोर्ट लिएर ऊ अघि अघि हामी पछि पछि गरेपछि उसले साइन गर्नुपर्ने ठाउँमा साइन गर्यो, ल्याप्ची हान्नु ठाउँ हान्यो, अरू केही पनि भएन। त्यो गरिसकेपछि लगभग 3-4 घन्टाकोमा जस हामी आर्मी भइएछ। त्यसपछि त्यहाँबाट चाहिँ अब एउटा गाडी थियो, बसले चाहिँ त्यहाँबाट हामीलाई लिएर एमन गार्ड भन्ने ठाउँमा लियो। लिइसकेपछि अब जस आर्मी भइयो। त्यसपछि भर्ती हुनको लागि चाहिँ के अरे अब पढाइको कुनै पनि मापदण्ड छैन। नर्मली एसएलसी पास 8-9 कक्षा भए पनि हुन्छ। उमेरको हदमा तपाईँको चाहिँ 18 वर्षदेखि 45 वर्ष मैले भनिदिएको थिएँ। तर चाहिँ त्यहाँ एकजना इन्डियन 55 वर्षको पनि मैले त्यहाँ देखेको थिएँ कि। तब त्यही भएर 18 वर्षदेखि 55-60 वर्षसम्मको मान्छे पनि त्यहाँ म हुन्छु भनेर अलिकति हट्टाकट्टा भयो भने त्यो हुन सक्ने सम्भावना थियो। त्यो हिसाबले गर्दाखेरि म चाहिँ त्यो तपाईँको मेडिकलमा एउटा चेस्ट एक्सरे हुन्थ्यो अनि ब्लड तान्थ्यो, त्यो दुइटा बाहेक अरू केही पनि हुन्थेन कि।
कसरी पठाउँछ उसले र त्यहाँ गएर कसरी फस्छ नेपालीहरू?
यस्तो हुन्छ, वार गर्ने सन्दर्भमै तपाईँको चाहिँ त्यहाँ गइसकेपछि रातिको बेला हुन्छ होइन, कति बेला वार गर्दा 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 तपाईँको अँध्यारो हुन्छ नि त। अब त्यति हुन्छ कि डाइरेक्सनै थाहा हुँदैन कि आफू यता जाने कि यता जाने कि यता जाने कि यता जाने होइन, किन फर्किनु त पऱ्यो नि त। फर्किँदाखेरि तपाईँको अब कतिपयको त डेथ भइसकेको हुन्छ। अनि त्यो अननाउन भएर पनि अब कहिलेकाहीँ आफै पनि त्यो युक्रेन सेनाहरूको नजिक जाने भएको त उनीहरूले कब्जा गरिहाल्ने नै भइहाल्यो।
अनि अर्को कुरा के हुन्छ भने यदि उ गर्दा गर्दा उनीहरूले कब्जा गर्न पनि सक्छ। र त्यहाँनिर यस्तो हुन्छ, वार गरेर जाने बेला एउटा पासपोर्ट दिएको हुन्छ कि होइन, पासपोर्ट दिएको हुन्छ। तपाईँको पासपोर्ट भुल्यो भने पनि त्यो सम्भावना हुने कुरा भयो। अर्को कुरा अब यता आफ्नो पासपोर्ट बिर्सेर आफ्नो ठाउँतिर आएन भने त उनीहरूले त यो त दुश्मन हो भने थाहा पाइहाल्छ, अनि त्यसरी कब्जा हुने त्यसरी नै हो। मैले त ज्यानको माया मारिसकेको थिएँ, म नेपाल फर्किँदैन। अब नेपाल अब आउन आइहाल्यो, अब नेपाल फर्किन चाहिँ सकिँदैन मेरो। अब म आज मरे पनि मर्ने, भोलि मरे पनि मर्ने, म चाहिँ नेपाल जान सक्दिनँ अब भन्ने हिसाबले पनि अब तपाईँको सामाजिक सोसियल भनौँ न, अब तपाईँ टिकटकहरूमा इन्भल्भ हुन्थ्यो कि अलिकति आफूलाई त्यो डिप्रेसन हुने तरिकाको भयो भने म त एउटा छोरा हो होइन, मेरो दाइ दिदी कोही पनि हुनुहुन्न। त्यो नहुनाले मेरो घरमा आमा पनि म गइसकेपछि एकदमै त्यो मेन्टलको प्रेसर जस्तो टाइपको भयो, बिरामी हुनुभयो। अब युद्धको सन्दर्भमा यस्तो हो सर, त्यो मैले त त्यसको बारेमा डिस्क्राइब गर्ने उनै छैन कि त्यो यति भयङ्कर छ, यति डेन्जर छ होइन, त्यो बारेमा मैले डिस्क्राइब गरेर सायद त्यो हुँदैन होला। त्यो इमेजिन गर्नुहोस् तपाईँ आफै पनि होइन, उताबाट 100 जनाले ढुङ्गा हान्दै गर्दाखेरि त्यो ढुङ्गाको अगाडि हामी जाँदा त कस्तो हुन्छ भने माथिबाट तपाईँ ड्रोनले बम खसाल्दा होइन, तपाईँको यतिसम्म हुन्छ कि हरियो त्यो जङ्गलहरू छ भने त्यो आधा घन्टा 35 मिनटको वार भयो भने त्यो पुरै कालो भएको हुन्छ कि होइन। अनि भनेपछि त्यहाँ त अब नटो जोक, त्यहाँ त ट्याङ्करहरू तपाईँको घरहरू ध्वस्त पार्ने बमहरू खसालिएको हुन्छ भने हामी मान्छेहरूको त अब त्यो के हुन्छ होला। अहिलेसम्म 6-7 जनाको डेथ भयो नि, उहाँहरूको लास नेपाल लिएको तपाईँले पनि देख्नु भएको छैन होला भने अरू त अननाउन, अझै अननाउन हुनुहुन्छ डेथहरू। अब त्यो को मऱ्यो कहाँ मऱ्यो के के भयो त्यो थाहै छैन। म चाहिँ अहिले पनि नेपालमा छैन जस्तो मलाई त्यो फिल हुन्छ कि। अनि एकछिनपछि बिउजेर अलिकति फ्रेस भइसकेपछि म नेपालमै छु भन्ने चाहिँ बल्ल अहिले पनि म त्यो हुन्छ। त्यो भएर चाहिँ मलाई अब त्यो कसरी ल्याउने कसरी के गर्ने भन्ने मलाई त्यो नो आइडिया मात्र त्यो म कसरी आइस भनेपछि म यसरी आएँ चाहिँ म भन्न सक्छु, कसरी ल्याउने भनेर चाहिँ भन्न सकिने अवस्था छैन।
तपाईँ युक्रेन पुगेर पनि कसरी तपाईँ फेरि रसिया आएर नेपाल आउनु?
त्यहाँ अरू अप्सन छैन। त्यहाँबाट नेपाल फर्किने अप्सन भनेको अब त्यहाँको एजेन्सीहरू मार्फत, जस्तै इन्डियन एजेन्सीहरू छ, मेबी नेपाली एजेन्सी पनि छ अरे त्यहाँ होइन। त्यो भयो भने अब उनीहरूसँग समन्वय गरेर अब लकले फेयर गर्नुपर्छ। अब लकले फेयर गरेर उनीहरूको समन्वय अनुसार आफू हिँड्दाखेरि इमिग्रेसन क्रस हुन सक्यो भने रसिया आउन सक्यो भने नेपाल आउन सम्भावना छ। तर युक्रेन पुगिसकेपछि रसिया नै आउन सक्न गाह्रो छ कि तपाईँ, किनभने इमिग्रेसनमा त्यहाँ पुलिसहरूले चेक गर्छ, सबै कुराहरू खोज्छ होइन। तपाईँको अब मोबाइलदेखि लगाएर सबै कुराहरू चेक गर्ने, सोध्ने खोज्ने हुँदाखेरि एकदमै गाह्रो चाहिँ छ। अब लकले फेयर गर्नुपर्छ, त्यो लकले फेयर गर्यो मलाई चाहिँ।
सन्दर्भ के हो भने तपाईको विज्ञता त्यति बेला मात्रै सार्थक मानिन्छ जुन बेला त्यो विज्ञता प्रयोगमा आउँछ। चाहे स्वास्थ्यसँग सम्बन्धित कर्मचारी होस् चाहे निजामती कर्मचारी, विदेश भ्रमणका क्रममा सिकेका ज्ञान सिप सही ठाउँमा प्रयोग गर्न नपाउँदै उनीहरूको सरुवा हुने प्रवृत्ति मौलाएको छ। नेपालबाट वर्षेनी 3500 भन्दा बढी कर्मचारी सभा, सम्मेलन, तालिम, गोष्ठी, कार्यशालाका नाममा विदेश भ्रमण गर्छन्। तर नेपाल फर्किएपछि हुने सरुवा, विभाग परिवर्तन लगायतका कारण उनीहरूले विदेशमा सिकेको ज्ञान सिप प्रयोग हुन पाउँदैन, न त सरकारसँग त्यो मापन गर्ने प्रणाली नै छ। विदेशमा हुने भ्रमण र तालिमपछि सेवामा कुनै सकारात्मक प्रभाव नदेखिँदा त्यसले राज्य कोषको नाश बाहेक केही उपलब्धि भएको पाइँदैन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका तत्कालीन सहसचिव रुद्रसिंह तामाङ विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम लिन गत वर्ष अमेरिका र भियतनाम गए। सरकारी खर्चमा गएका उनले ती मुलुकमा झन्डै 15 दिन बिताए, तर नेपाल फर्किएको एक महिना नपुग्दै उनको अध्यागमन विभागमा सरुवा भयो। उनले विदेशमा सिकेको ज्ञानसिप कतै पनि प्रयोग हुन पाएन।
विदेशमा गएर तालिम अध्ययन भ्रमणबाट आए गरेर फर्किने अनि जाने त हाम्रो उपसचिव शाखा अधिकृत गरेर एक्ज्याक्ट नम्बर अहिले भन्न मैले 10को हाराहारीमा दुइटै सबै गरेर शाखा अधिकृत उपसचिव सहसचिव गरेर त्यो हाराहारीमा आउने जाने भयो।
नेपालबाट वर्षेनी 3500 भन्दा बढी कर्मचारीले सभा, सम्मेलन, तालिम, गोष्ठी, कार्यशालाका नाममा विदेश भ्रमण गर्छन्, तर उनीहरूले सरकारी खर्चमा लिने तालिम र सिपको उपयोग भने स्वदेशमा हुन पाउँदैन। एउटा विषयको तालिम लिन गएका उनीहरू नेपाल फर्किए लगत्तै अर्कै निकायमा सरुवा भइसक्छन्। उनीहरूको ज्ञान सिप प्रयोग भए नभएको मूल्याङ्कन गर्ने प्रणाली पनि सरकारसँग छैन।
तालिममा जानुभन्दा पहिले, अवलोकन भ्रमणमा जानुभन्दा पहिले र अध्ययनमा जानुभन्दा पहिले जुन कार्यालयमा थियो, जुन कार्यालयको आवश्यकता थियो, त्यो कार्यालयको आवश्यकता ऊ फर्केर आउँदा कुनै कारणले कतिपय अवस्थामा सरुवा पनि भइसकेको हुन्छ।
र त्यही कार्यालयमा प्रयोग गर्न नपाउँदाखेरि चाहिँ अलिकति सही सदुपयोग भएन कि भन्ने खालको आशंका गर्न सकिन्छ।
अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023 जनवरी 1 देखि डिसेम्बर 31 सम्मको अवधिमा 3570 सरकारी कर्मचारीले विदेश भ्रमण गरेका थिए। गत वर्ष सरकारी कर्मचारीले अस्ट्रेलिया, अमेरिका, बेलायत, जापान, फ्रान्स, दक्षिण कोरिया लगायतका 4 दर्जनभन्दा बढी देश भ्रमण गरेको देखिन्छ। सचिव, सहसचिव, उपसचिव लगायत वरिष्ठ तहका कर्मचारीले अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा जस्ता मुलुक गएको पाइएको छ भने शाखा अधिकृतभन्दा तल्लो तहका कर्मचारी बढी चीन गएका थिए। पछिल्लो एक महिनामा मात्रै 400 जना कर्मचारी विदेश भ्रमण गएका छन्।
चाइना चाहिँ बढी शाखाधिसम्मको लेभलमा चाहिँ चाइना बढी जानुभएको छ। तर नीतिगत रूपमा पोलिसी लेभलमा डिस्कस गर्नुपर्ने कुराहरूमा चाहिँ चाइना पनि जानुहुन्छ, नजाने होइन हाई लेभलको मान्छेहरू। त्यस पछाडि गएर European country, America, Japan, Australia, यसमा चाहिँ अब 2-3 दिनको सर्टेन प्रोग्राम हुन्छ, गोष्ठी हुन्छ, उहाँहरू सहभागी हुनुहुन्छ, फर्केर आइहाल्नुहुन्छ।
सरकारी कर्मचारी विदेश भ्रमणमा जाँदा राज्यको करोडौं खर्च हुने गरेको छ। भ्रमण खर्च नियमावली 2064 का अनुसार विदेश भ्रमण गर्दा प्रथम तहका अधिकृतले दैनिक $175, द्वितीय तहकाले $150, तृतीय तहकाले 125 अमेरिकी डलर र चौथो तहकाले 90 अमेरिकी डलर भत्ता पाउँछन्। सरकारले अत्यावश्यक बाहेकको अवस्थामा वैदेशिक भ्रमण नगर्ने निर्णय गरे पनि कार्यान्वयन भएको छैन। गत आर्थिक वर्ष प्रधानमन्त्री, मन्त्री र सरकारी कर्मचारीहरूको अनुगमन, मूल्याङ्कन र भ्रमण शीर्षकमा 3 अर्ब 86 करोड रुपैयाँ खर्च भएको देखिन्छ। यो रकमको ठूलो अंश विदेश भ्रमणमा खर्च हुने गरेको अर्थ मन्त्रालयले जनाएको छ।
सरुवा रोगको उपचार गर्ने विशेषज्ञ अस्पतालमा हड्डीको डाक्टरले नेतृत्व गरे तपाईलाई कस्तो लाग्छ? ठिकै हो वा त्यहाँको नेतृत्व त सरुवा रोग विशेषज्ञले नै गर्नुपर्ने हो भन्ने प्रश्न तपाईको मनमा उब्जन्छ। कुनै क्षेत्रमा दक्ष ठहरिएको व्यक्तिलाई नितान्त फरक विधामा जिम्मेवारी दिने हो भने त्यसले कस्तो परिणाम देला? अहिले नेपालको स्वास्थ्य क्षेत्रमा दक्षताभन्दा फरक जिम्मेवारी दिएर पठाइएका विशेषज्ञहरू प्रशस्तै छन्।
म अहिले काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छु। यो देशको एकमात्र सरुवा रोग अस्पताल हो। यस अस्पतालको मुख्य कार्यक्षेत्र सरुवा रोगको उपचार गर्नु हो। विश्वलाई नै महामारीमा धकेलेको कोभिडदेखि डेङ्गुसम्मको उपचारमा यस अस्पतालको महत्त्वपूर्ण भूमिका रह्यो। तपाईलाई लाग्ला यो अस्पतालको नेतृत्व गर्ने व्यक्ति सरुवा रोगकै विशेषज्ञ होलान्, तर सरकारले यो अस्पतालको निर्देशकमा बालरोग विशेषज्ञ डाक्टर युवानिधि बसोलालाई पठाएको छ। अब लागौँ स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखातर्फ। सरुवा रोग नियन्त्रण तथा निदान गर्नेदेखि जोखिमलाई कम गर्ने सम्मको दायित्व इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको हो। यो महाशाखाले सही समयमा सही निर्णय गर्न नसकेमा महामारी बढ्ने मात्र होइन, कैयौँको ज्यानै पनि जान सक्छ। यस्तो संवेदनशील महाशाखाको नेतृत्व पनि महामारी बुझेको विज्ञले गर्नुपर्ने हो, तर यहाँको नेतृत्व पनि हड्डी रोग विशेषज्ञ डाक्टर रुद्र मरासिनीले गरिरहेका छन्। त्यसैगरी विभागकै अर्को उपचारात्मक महाशाखाले आधारभूत स्वास्थ्यको प्रत्याभूत गर्नेदेखि अस्पतालको त्यही अनुसार प्रबन्ध मिलाउने काम गर्छ। यसको नेतृत्व जनरल हेल्थमा दक्षता हासिल गरेकोले गर्नुपर्ने हो, तर सरकारले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलालाई यहाँको जिम्मेवारी दिएको छ। यसैगरी व्यवस्थापन महाशाखाको काम सामान खरिद र व्यवस्थापनदेखि सूचना समन्वय गर्नु हो, तर यो महाशाखाको नेतृत्व पनि हड्डी रोग विशेषज्ञ डाक्टर श्रवण कुमार थापालाई दिइएको छ। यी त केही उदाहरण मात्र हुन्। अहिले धेरै ठाउँमा यस्तै समस्या छ। अहिले नेतृत्व सम्हाल्दै आएकाहरू आफ्नो ठाउँमा अब्बल मानिन्छन्, तर सरकारले दिएको भूमिका चाहिँ गलत रहेको विज्ञ बताउँछन्।
यसले के गर्छ भने अव्वल व्यक्ति हुन्, तर उनले आफ्नो योग्यता प्रदर्शन गर्न पाएन, देखाउन पाएन, काम गर्न पाएन। अनि त्यसको परिणाम के हुन्छ? जनताले पाउनु पर्ने जुन सेवा हो त्यो सेवा पाउन सक्दैनन् अनि त्यसको परिणाम चाहिँ गलत परिणाम निस्केर आउँछ।
एउटा कामको दक्ष व्यक्तिलाई नितान्त अर्को काममा लगाउँदा त्यसले कस्तो परिणाम आउँछ भन्ने प्रश्न त उठेको छ नै। यसले समग्र स्वास्थ्य प्रणालीलाई पनि असर पार्न सक्छ। विज्ञताको सही ठाउँमा प्रयोग नहुँदा राम्रो परिणाम पनि दिन सक्दैन।
यतिसम्म व्यथिति छ कि विगतमा सरकारको तर्फबाट वा त्योभन्दा पछाडिका सरकारहरूले विधि सम्मत गरिएका कतिपय जिम्मेवारीहरूलाई परिवर्तन गर्ने अभियानमा अहिलेको सरकार स्वास्थ्य मन्त्रालय चाहिँ त्यसमा क्रियाशील छ भन्ने मैले पनि मेरो पनि जानकारीमा आइराखेको छ। र स्वयं यसरी जिम्मेवारी विहीन बनाएका व्यक्तिहरू अदालतमा जाने, अदालतले फेरि पुनर्स्थापित गरेपछि पनि क्याबिनेटको निर्णय गराएर भए पनि ती व्यक्तिहरूलाई नहटाइ हुँदैन भन्ने अर्थमा अहिलेको सरकार लागेको छ। यो सरकार जनताप्रति कुनै जवाफदेही छैन।
सरकारले राजनीतिक आस्था र पूर्वाग्रहका आधारमा कर्मचारीको सरुवा बढुवा गरेको आरोप खेप्दै आइरहेको छ। यसरी सरुवा बढुवा गर्दा उसको विज्ञता केमा छ भन्ने चिजमा ध्यान नदिँदा यसले समग्र स्वास्थ्य प्रणालीलाई नै असर गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
सरकारी कर्मचारी वृत्ति विकासका लागि विदेश गएर सिप सिक्ने र आर्जेको ज्ञान सेवामा लगाउनु सामान्य नै हो। तर विदेशमा सिकेको ज्ञान कर्मचारीले व्यवहारमा कति लागू गर्छन् यसको हिसाब नगण्य छ। अर्कोतर्फ एउटा क्षेत्रमा विज्ञता भएकालाई अर्कोमा सरुवा गरेर पठाउने प्रवृत्तिले सिङ्गो निजामती क्षेत्रको कामलाई पनि प्रभावित गरिरहेको हुन्छ। किन यस्तो हुन्छ, यो विषयमा कुरा गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव चन्द्र घिमिरेजी। चन्द्रजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
कुनै कर्मचारी विदेशबाट तालिम लिएर गोष्ठीमा सहभागी भएर नेपाल फर्किन्छन् र उनीहरूको सरुवा हुने प्रवृत्ति मौलाउँदो छ, यस्तो किन हुन्छ? तपाईसँग पनि यस्तै अनुभव छ?
हामी कहाँ जुन थिति बस्नुपर्ने र थितिलाई अवलम्बन गर्नुपर्ने हो, त्यो भनेको प्रणालीलाई अवलम्बन गर्नुपर्ने हो, त्यो कुरामा हामीले खेलाँची गरिरहेका छौँ। र त्यो खेलाँचीको कारणले भइरहेको के हो भन्दाखेरि लगानी गरिएको जुन व्यक्तिहरूमा उनीहरूलाई ट्रेन गर्नका लागि नेपालको आफ्नो सरकारको पैसा लगानी गरिएको हुन्छ या दातृ निकायको पैसा लगानी गरिएको हुन्छ, उनीहरूलाई उनीहरूको क्षेत्रमा नै जिम्मेवारी दिनुपर्ने हुन्छ, उनीहरूकै एक्सपर्टिजको एरियामा उनीहरूको करियर प्रोग्रेसन हुने अवसर दिलाउँदै जानुपर्ने हुन्छ। त्यो कुरालाई जब हामी अस्वीकार गर्छौँ र यो खालको खेलाँची जब हामी गर्छौँ, त्यसले समग्र हाम्रो प्रणालीमा नै यसले असर पारेको के छ भन्दाखेरि त्यसबाट जुन प्रतिफल आउनु पर्थ्यो, यो तालिम भनेको त थोरै व्यक्तिबाट धेरै प्रतिफल, धेरै सेवा, धेरै त्यसबाट चाहिँ रिटर्न लिने विधि हो यो, र त्यो विधिलाई हामीले अस्वीकार गरेको मान्न सकिन्छ र यो मौलाउँदै गइरहेको छ र यसलाई हामीले करेक्सन गर्नुपर्ने, विगतमा यो नभएको होइन, विगतमा पनि यो कुरोहरू भएको छ, तर यो भयो के भन्दाखेरि यसलाई सुधार गर्नका लागि अगाडि कोही पनि नबढेको अवस्था चाहिँ देखिरहेको छ।
तपाईँ स्वयंले चाहिँ यो भोग्नुभयो कि भएन?
म आफैले पनि भोगेको छु। म लामो समय नेपालको वाणिज्य क्षेत्रमा बसेर काम गरेँ। म त्यही क्षेत्रमा बसेर कहिले म पोलिसीको लेभलमा मैले काम गरेँ होला, कहिले मैले कलकत्तामा बसेर मैले काम गरेँ होला, तर जब मैले जिम्मेवारी पाउँदाखेरि कहिले 7वटा मन्त्रालयसम्म मैले चार्नुपर्ने अवस्था आयो, मेरो सरुवा भयो। भनेपछि मैले ठिक छ, वाणिज्य मन्त्रालयमा जहिले बसेँ, उद्योग मन्त्रालयमा जहिले बसेँ, त्यो बेला त मैले सकेको मैले सेवा नेपाल सरकारलाई र नेपालका लागि दिन सकेँ होला, तर अरू मन्त्रालयमा मैले के गर्न सकेँ होला, त्यो प्रश्न मसँग अहिले पनि जीवित छ।
सिकेको ज्ञान सिपहरू एक ठाउँमा प्रयोग गर्न नपाउँदै कर्मचारीको सरुवा हुने गर्दछ। यसले चाहिँ सेवा प्रवाहमा कस्तो कस्तो असर पार्छ?
यसले कर्मचारीलाई डिमोटिभेटेड गर्ने काम गर्छ, नम्बर 1। नम्बर 2, उसको विशेषज्ञता नभएको विषयमा जब ऊ संलग्न हुन्छ, उसले स्वाभाविक रूपमा गुण स्तर दिन सक्दैन उसले दिनुपर्ने सेवामा, दोस्रो कुरा। तेस्रो कुरा भनेको ऊ सदैव के हुन्छ भने फेरि पनि अर्को सरुवाको लागि भनेको उसको सहज ठाउँको खोजीमा ऊ ध्याउन्न भएर हिँड्छ। भनेपछि उसले त्यहाँ सेवा दिने मनसाय बोक्ने भन्दा ऊ त्यहाँबाट कसरी हुन्छ चाँडोभन्दा चाँडो आफ्नो एरियामा जान ऊ चाहन्छ। भनेपछि त्यसले के गर्यो भन्दाखेरि उसले दिन सक्ने सेवा गुणस्तर युक्त हुँदैन र त्यसले यो सँगसँगै के हुन्छ भने उसको जुन करियर प्रोग्रेसन भनेको एउटा कर्मचारीको लागि जहिले पनि के हुनुपर्छ, ग्यारेन्टी हुनुपर्छ भन्दाखेरि उसले कुन पदसम्म भोलि अगाडि जान सक्छ, माथि पुग्न सक्छ, त्यो कुरामा त्यसले चाहिँ बाधा अवरोध सिर्जना गर्ने हुन्छ। किनभने ऊ त्यो श्रृङ्खलाबाट ऊ टुटेर बाहिर पुग्दछ। भनेपछि त्यो श्रृङ्खलाभन्दा बाहिर टुटेर पुगेको व्यक्तिलाई प्रोग्रेसन गर्नको लागि, करियरमा माथि बढ्नको लागि बाधा अवरोधहरू सिर्जना हुने हुन्छ।
तपाईँको आफ्नै अनुभव पनि छ, कर्मचारीहरू आफै सरुवा चाहन्छन् कि सरकारले गरिदिन्छन्?
भनेपछि यसले के भयो भन्दाखेरि
वा अर्को कार्यालयमा गइसकेपछि फेरि विदेश भ्रमणमा जान पाइन्छ कि भन्ने चाहना हुन्छ कर्मचारीको?
कतिपय सरुवा प्रणाली अनुसार कर्मचारीले आफूले होइन, प्रणालीले नै गरेको हुन्छ, सरुवा गर्ने निकायले गरेको हुन्छ। तर त्यो भित्र कतिपय उसले पेरियोडिकल रूपमा बेसिसमा भनेको जस्तो भनौँ न, निजामती सेवामा 2-2 वर्षभित्रमा सरुवा हुने भन्ने एउटा जेनरल नियम छ। तर त्यसको बिचमा पनि 2 वर्षभन्दा अगाडि नै पनि कुनै व्यक्तिको सरुवा हुन्छ भनेदेखि त्यो भनेको चाहिँ एक प्रकारले प्रणालीभन्दा बाहिर गएर गरिएको सरुवा हो। ठिक छ, त्यो व्यक्तिबाट काम हुन सकेन, त्यो व्यक्तिमा केही त्रुटिहरू छ, त्यो व्यक्तिमा केही सिरियस इन्टिग्रिटीको प्रश्नहरू छ भने त्यो व्यक्तिलाई त्यहाँबाट सरुवा गरिनुपर्छ, या त्यो व्यक्तिलाई उपचारको क्रममा कतै पठाउनु पर्ने अवस्था आयो, ठिक छ, त्यो बेलामा सरुवा गर्नुपर्छ। तर उसलाई दिएको अवसर यदि ऊ सबै कुराले ठिक छ, उपयुक्त छ भनेदेखि उसलाई डेलिभर गरेर दिनुपर्ने हुन्छ। र त्यो बिचमा यहाँ हुने गरेको चाहिँ प्राय के देखिन्छ भने सरकार फेरिएपछि सरुवाको लहर चल्ने गर्छ र त्यो लहर सँगसँगै
यस्तै विकृति छ र यस्तै विचित्रको कुरा स्वास्थ्य सेवा क्षेत्रमा पनि छ। एउटा विषयको विज्ञ डाक्टरलाई अर्कै विज्ञता चाहिने अस्पताल तथा विभागमा लगिँदो रहेछ। यस्तो चाहिँ किन हुन्छ?
अब यो यसमा चाहिँ विभिन्न स्वार्थहरू पनि गाँसिएको हुनसक्छ। त्यो व्यक्तिको स्वार्थ हुनसक्छ, जान चाहने व्यक्तिको स्वार्थ हुन सक्ला नम्बर 1, नम्बर 2 लाने मान्छेको स्वार्थ हुन सक्ला, नम्बर 3 त्यो अन्य विभिन्न किसिमका त्यो इन्ट्रेस्ट ग्रुपहरू होला, त्यो इन्ट्रेस्ट ग्रुपको स्वार्थहरू त्यहाँ प्रवेश गरेको होला। भनेपछि यी विभिन्न कारणले त्यो भएको हुन सक्दछ।
यस्तै व्यथितिका चाङहरू त हामीले भोग्दै आइराखेका छौँ। यो समाधानको उपाय चाहिँ के हुन सक्छ?
अब यस्तो कुरामा सबैभन्दा पहिलो कुरा भनेको चाहिँ लिडरसिपले, खास गरी मन्त्रालयको मन्त्रीले र मन्त्रालयको सचिवले यस्ता कुरामा चाहिँ म प्रणालीमा म प्रतिबद्ध भएर म काम गर्छु भनेर त्यो अनुसार काम गर्ने प्रतिबद्धता देखाउन सक्नुपर्छ र त्यसमा उसले आँट गरेर टिक्न सक्नुपर्छ। कतैबाट कुनै किसिमको दबाब आउँछ कुनै कर्मचारीलाई एलाई बीलाई सीलाई अन्यत्र पठाउनका लागि त्यो नियमभन्दा विपरीत ढङ्गले भने त्यो कुरालाई नो भन्न सक्नुपर्छ, नम्बर 1। नम्बर 2, कर्मचारीहरू बिचमा पनि अनुशासनको अभाव छ। त्यो अनुशासन भनेको के हो भने एलाई सरुवा गर्नको लागि बी कर्मचारी हिँडिरहेको हुन्छ, सीलाई सरुवा गर्नको लागि डी कर्मचारी हिँडिरहेको हुन्छ। भनेपछि त्यो अनुशासनमा बस्ने एउटा कल्चर चाहिँ हामी कहाँ अभाव हुँदै गइरहेको देखिएको छ। त्यो पार्टमा पनि कर्मचारीले पनि अनुशासनमा बस्नको लागि तयार हुनुपर्छ। र
हस्, धन्यवाद।
अहिले विश्वभर नै विज्ञान प्रविधिका नवीनतम आविष्कारको होडबाजी नै चलिरहेको छ। कम्प्युटरको विशिष्ट क्षमताको प्रयोग गर्दै विज्ञानका क्षेत्रमा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल भइरहेका छन्। जति उपलब्धि हासिल भएका छन् त्यति नै यसको दुरुपयोग पनि बढिरहेका छन्। पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग मार्फत कुनै व्यक्तिलाई हुबहु नकल गर्ने र वास्तविक जस्तै लाग्ने फोटो, अडियो र भिडियो बनाउने क्रम बढेको छ। यसबाट व्यक्तिको चरित्र हत्या गर्नेसम्मका काम हुन थालेका छन्। कसरी भइरहेको छ एआई को दुरुपयोग र यसबाट कसरी बच्ने त?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भाषामा बोलेको गीत दोहोरी गाएको सुन्नुभएको छ?
सम्पूर्ण नेपाली दाजुभाइ नाकको भुलाया कि तिमीलाई कसले किनिदियो?
अनि यो आवाज कसको हो चिन्न सक्नुहुन्छ?
तिम्रो माया कति छ पाटी बराई नलाउ पछि हल्लाइको।
नेकपा एमालेका अध्यक्ष केपी ओलीको जस्तो सुनिने यो आवाज कम्प्युटरबाट बनाएर इन्टरनेटमा राखिएको छ, जुन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को प्रयोग गरेर बनाइएको हो। पछिल्लो समय एआईबाट यस्ता नक्कल गरिएका फोटो, अडियो र भिडियो बनाउने क्रम बढेको छ। एआई को प्रयोग गरेर वास्तविक मानिस जस्तै फोटो, अडियो र भिडियो बनाइदिने यो प्रविधिलाई डिप फेक भनिन्छ। मानिसका आवाज र अनुहार बदल्न यसको व्यापक प्रयोग हुन थालेको छ। अनुहारको हावभाव दुरुस्तै मिल्ने भएकाले जो कोही झुकिन सक्छन्। यसले गलत सूचना फैलाउने मात्र होइन, झुटा कुरा पत्यार लाग्दो बनाइदिने पनि जोखिम बढिरहेको छ। नेपालका राजनीतिक दलका नेता तथा कलाकारका कैयौँ यस्ता भिडियो सामाजिक सञ्जालमा छरपष्ट छन्। कतिपयले एआई को प्रयोग गरेर नेपालको मौलिकता देखिने खालका तस्बिर पनि बनाउने गरेका छन्। त्यसैगरी एआई को प्रयोग गरी बनाइएका आपत्तिजनक सामग्रीहरू पनि इन्टरनेटमा उपलब्ध छन्।
आम प्रयोगकर्ता भने आफूसँग सम्बन्धित फोटो भिडियो इन्टरनेटमा सार्वजनिक गर्दा सचेत हुनुपर्ने जानकारको सुझाव छ।
तपाईँसँग रिलेटेड डिफेक्ट जति बेला जेनेरेट हुन्छ त्यति बेला तपाईँसँग केही त डाटा पाउनु पर्यो, केही त इमेज पाउनु पर्यो। त्यो हुनाले तपाईँ आफ्नो डाटाको चाहिँ प्रोटेक्सन्सको लागि अलिकति ध्यान दिनुपर्छ। हामी जसरी सोसल मिडिया आइसकेपछि हामी सेयर गर्नलाई उद्धत बन्यौँ नि, त्यसले अहिले यो सिनेरियो चाहिँ त्यहाँनिरबाट ल्याएको छ। त्यसमा चाहिँ हामी आफ्नो इन्फर्मेसन्स, आफ्नो डाटालाई चाहिँ अलिकति बढी कन्ट्रोल गर्ने चाहिँ बानी होइन, अलिकति सेयर गर्दाखेरि अलिकति रेस्ट्रिक्टिभ गर्ने बानी चाहिँ हामीले गर्नुपर्ने हुन्छ एज अ इन्डिभिजुअल।
अमेरिकाकी चर्चित गायिका टेलर स्विफ्ट पनि डिपफेक फोटोहरूका कारण हाल चर्चामा छिन्। 34 वर्षीय टेलरको तस्बिर प्रयोग गरेर अश्लील सामग्री बनाइएको उनको आरोप छ। केही महिना अघि भारतीय अभिनेत्री रश्मिका मन्दाना डिपफेक भिडियोको शिकार भएकी थिइन्। अर्कैको फोटोमा उनको टाउको जोडेर भिडियो बनाइएको थियो। यस्ता सामग्री सामाजिक सञ्जालबाट निमेषभरमै लाखौं व्यक्तिसम्म पुग्छ। इन्टरनेटमा रिपोर्ट गरेर हटाउँदासम्म लाखौं पटक डाउनलोड भइसकेको हुन्छ। सूचना प्रविधिका जानकारका अनुसार डिपफेकको प्रयोगले हुने गलत सामग्रीको प्रकाशन प्रसारण रोक्नु निकै चुनौतीपूर्ण छ। कुनै अडियो भिडियो डिपफेक सामग्री हो वा होइन पत्ता लगाउन त्यति सहज छैन। यसका लागि पनि फेरि तपाईँले एआईलाई नै सोध्नुपर्ने हुन सक्छ। भिडियोहरूका हकमा आँखाको नानी, परेला र ओठको चालले भिडियो नक्कली हो भनेर सङ्केत दिन सक्छ।
क्वालिटी फरक हुन्छ। त्यसरी हेर्दाखेरि लगभग छुटिन्छ, छुटिन चाहिँ होइन। अब त्यो चाहिँ र फेक हो कि होइन भन्ने कन्डिसनको केसमा चाहिँ हामीले एक त सर्वप्रथम त हामीले त्यो सोर्स के छ त्यसलाई सोर्सलाई भेरिफाई गर्नुपर्छ। त्यो कहाँबाट आइरहेछ, त्यसको माथि एउटा पक्कै लिङ्क हुन्छ अथवा केही न केही हुन्छ, त्यसको डिटेल्स हुन्छ, त्यो लिङ्क हेर्न एकदम जरुरी छ। र अहिले आएर चाहिँ त्यो लिङ्कहरूलाई पनि अलिकति मान्छेलाई म्यानिपुलेट गरेर हेर्न थालेको हुन्छ होइन। त्यो लिङ्कहरूलाई पनि हामीले चाहिँ भेरिफाई गर्नुपर्छ।
अब राजनीति, फिल्म र सार्वजनिक छवि भएका व्यक्तिहरू यसको तारो बन्न सक्ने चिन्ता व्यक्त हुन थालेको छ। विश्वका विभिन्न देशहरूले डिपफेकबाट हुन सक्ने अपराध रोक्न कानुन र निर्देशिका बनाएका छन्। सामाजिक सञ्जाल कम्पनीलाई डिपफेक कन्टेन्टमाथि निगरानी बढाउन पनि विकसित राष्ट्रहरूले दबाब बढाएका छन्। नेपालमा भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआईका बारेमा अवधारणा पत्र बनाउने निर्णय गरे पनि गृहकार्य भन्दै अलमलमै समय बिताइरहेको छ।
साइबर इथिक्सको कुरा गर्छौँ अथवा इन्टरनेटसँग जोडिएको इथिक्सको कुरा गर्छौँ। आजभोलि त जुन नेटिजन भन्ने शब्द आएको छ, हामीले नेटिक्विटीको कुरा गर्छौँ, त्यो पाटोसँग यसलाई जोड्नुपर्छ। टेक्नोलोजीसँग म ब्याक गर्छु भाग्छु भन्ने कुराको सम्भावना त भएन। तर अब के होला भने जसरी हिजो चाहिँ हामीले इटिक्विटी बनाउँथ्यौँ, अब के भने नेटिक्विटी बनाउनुपर्छ होला। हिजो हामीले चाहिँ ऐन कानुन नियम बनाउँथ्यौँ, अब हामीले के गर्नुपर्छ होला, एआई गभर्नेन्ससँग जोडिएका पोलिसीहरू गभर्न गर्नुपर्छ होला।
प्रधानमन्त्री कार्यालयले समेत आयोजना अनुगमनमा एआईको प्रयोग गर्ने निर्णय गरेको छ, तर कार्यान्वयन भने भएको छैन। प्रविधिले आम मानिसको जीवन जति सहज बनाएको छ, यसको दुरुपयोगले हुन सक्ने हानि पनि त्यति नै बढिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।
छैन कन्याको थहरी ठेगाना केही पनि
छैन।
झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालको नेतृत्वमा मिटर ब्याज पीडितहरूले पूर्व र पश्चिमबाट मंगलबार एकै पटक पैदल यात्रा सहितको आन्दोलन सुरु गरेका छन्। पूर्व काकरभिट्टाबाट आन्दोलित पीडितहरूको टोली अहिले मोरङको उर्लाबारी पुगेको छ भने पश्चिम गड्डा चौकीबाट आन्दोलित पीडितहरूको टोली कैलालीको चौमाला पुगेको छ। विगतका आन्दोलनबाट उचित न्याय नपाएपछि पुनः काठमाडौँ केन्द्रित आन्दोलनका लागि न्याय मार्चमा रहेका उनीहरू न्याय नपाउँदासम्म घर नफर्कने अडानमा छन्।
किसान मजदुर एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
यिनी हुन् नवलपरासीको सुस्ताका रामशुभम मुसहर। 3 वर्षदेखि देशभरका मिटर ब्याज पीडितहरूलाई सङ्गठित गर्न केन्द्रित आन्दोलनका सुरुवातकर्ता पनि हुन् यिनी। अझै न्याय नपाएको भन्दै पुनः सुरु गरिएको आन्दोलनका क्रममा कञ्चनपुरमा भेटिएका मुसहरले आफ्नो पीडा यसरी हामीलाई सुनाए।
सन्दीप जोशी भन्ने नाउँको साहु छ। म उसित पैसा 4.5 लाख छोरीको बिहेको लागि ल्याएको थिएँ। त्यो पैसा एक वर्ष 3 महिनामा 9,40,000 बुझाइसकेछौँ। हाम्रो 10.5 कट्ठा जग्गा पनि खाइदिएछ।
लिखितमा पनि छ, 9,40,000को लिखित लेखेर दिएको छ, आफ्नो सिग्नेचर गरेछ। सिबिआईमा पनि त्यहाँ हालेको थिएँ त्यो काठमाडौँमा, त्यहाँ पनि टुङ्गो केही पनि लागेन। यहाँ पनि सिडिओसँग त्यो लेखाएर दिएका छौँ, सिडिओ पनि केही गरेको छैन। छलफल पनि भइसकेछ, तर केही टुङ्गो लागेको छैन सर। अब हामी फेरि अब पीडितहरूलाई लिएर फेरि अब आन्दोलनमा उत्रेछौँ।
5,52,000 के जरिए से 28 लाख रुपया दिहन। अब 28 लाख रुपया दिहन तो जमीन तो हमें फिरता चाहिए। अब जमीन नहीं मिलत है, एकरा नाते आंदोलन में हम डरियाई गए। अब आंदोलन में डरियाई गए, अब चाहे मरब चाहे जियब, चाहे सरकार हमें न्याय दिए। अगर हमें न्याय नहीं दी तो हमारे चाहे सरकार के गोली से मरे पड़ी, चाहे सरकार हमें मारी, चाहे सरकार के मारब, लेकिन हमें न्याय चाहिए। अब न्याय पाए बिना हम घरे नहीं जाब।
मिटर ब्याज पीडितहरूले यसअघि गरेको आन्दोलनलाई सम्बोधन गर्दै सरकारले उजुरी लिन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको थियो। प्रशासनले उजुरी लिए पनि पीडितहरूले न्याय पाउन सकेका छैनन्।
दैनिक सिडिओ कार्यालय धायौँ, उल्टा खाएको तिर्दैनस् भन्ने त्यो कुनै किसिमको जस्तो सरकारले अनुचित भनेको छ, अनुचित भन्ने बित्तिकै त त्यो पैसै लिन नपर्ने किसिमको हो।
सङ्घर्ष समितिको बैठक बसेर 6 बुँदे माग राखेका छौँ। 5वटा माग चाहिँ योभन्दा अगाडि भएका मिटर ब्याजी साहुहरूले गरेका ज्याजती, हामीले गुमाएको सम्पत्ति र हामीले पाएको पीडासँग सम्बन्धित छन्। एउटा चाहिँ हामीले भविष्यमा फेरि यो पीडा नआइपरोस् भन्नको लागि माग राखेका छौँ।
मध्य माघको कछ्याङ्ग्रिदो जाडोसँगै आन्दोलनरत पीडितहरूको लामो दूरीको पैदल यात्रा र अव्यवस्थित बसाई देख्दै कहाली लाग्दो जो छ। कानुनी राज्यमा पीडितहरूले यसरी बारम्बार आन्दोलित हुनुपर्ने स्थिति आउनु किमार्थ पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। आफ्नो समस्या समाधानका लागि मिटर ब्याज पीडितहरू रात बिरात केही नभनी पैदलै काठमाडौँ पुग्दैछन्। तपाईँ के भन्नुहुन्छ?
सरकारले चाहेमा चाहिँ उनीहरूको समस्या समाधान सम्बन्धित जिल्लामै हुन सक्छ।
चाँडैभन्दा चाँडै यो मिटर ब्याजीको समस्याको समाधान सरकारले गर्नुपर्छ।
आफैले निर्णय गर्ने, आन्दोलन स्थगित गराउने अनि फेरि ती गरिब जनतालाई काठमाडौँ बोलाउने, फेरि मधेसबाट तराईबाट, यो अति भयो।
सरकारले समाधान गर्नु पर्यो त्यसको लागि।
घरबार विहीन हुने अवस्था छ, त्यस कारणले गर्दाखेरि यो समस्या छिटोभन्दा छिटो सरकारले यो समस्या समाधान गर्नतर्फ आफ्ना कामहरू अगाडि बढाउनुपर्छ।
आफ्नो धनमाल बर्बाद पनि गरियो, कति त झुन्डेर मरेन। यो मिटर ब्याजलाई छिटोभन्दा छिटो सरकारले सुनेर यो समस्या सल्भ गर्नु पर्यो।
ब्याजमा मिना गर्न सकिन्छ, पुँजी चाहिँ त यथावत हुनुपर्छ पुँजीवालाको।
मधेसी कल्चरको मान्छेहरूलाई जुन काम गर्नबाट आर्थिक रूपमा टर्चर गरिरहेछ त्यो रोक्नुपर्छ।
सम्बन्धित निकायले पहल नगरिसकेपछि उत्पन्न भएको उनीहरूको बाध्यता होला।
केही उपाय नलागेपछि चाहिँ उनीहरूलाई आइपरेको बाध्यता हो यो।
आवश्यकतामा पैसा चलाउन कसैले पैसा लिएर जाने अनि पैसा तिर्ने बेला मिटर ब्याजको चक्कर गरेर मान्छेलाई सताउने कुराले कहीँ काम दिँदैन।
मिटर ब्याजीका नाममा होस् या अन्य नाममा यसरी हिँडेर जानु भनेको यो अवस्थामा त्यति राम्रो सन्देश जाला जस्तो लाग्दैन। त्यस कारणले त्यो विषयमा धेरैभन्दा धेरै सरकारले नै सोच्नुपर्छ।
मिटर ब्याजीको कुरालाई चाहिँ एउटा राज्यले सही ढङ्गबाट सञ्चालन गर्न नसकिएको हो कि भन्ने हामीलाई महसुस लाग्छ।
आफ्नो श्री सम्पत्ति सबै सकेर पनि कहिले उनीहरूको ऋण तिरिन नसक्ने अवस्था छ। यो चाहिँ एकदमै मारमा परेको हुनाले नेपाल सरकारले यसलाई तुरुन्तै कसरी के गरी हुन्छ यसको समस्या समाधान गरिदिनुपर्छ।
राम्रो गराइदिनु पर्यो नि अब जनताहरूलाई।
मिटर ब्याजी पीडितहरूका पक्षमा कार्यान्वयन नगर्नु सरकारको कहीँ अकर्मण्यता जस्तो देखिन्छ।
अन्याय न्याय के हो यो राष्ट्रले हेर्नुपर्छ।
सङ्घीय संसदको हिउँदे अधिवेशन 22 गतेदेखि सुरु हुँदैछ, तर अहिलेसम्म अधिवेशनका एजेन्डा के हुने भन्ने अन्यल छ। अधिवेशनमा लैजाने विधेयकको सरकारले टुङ्गो लगाउन सकेको छैन। सरकारले राजनीतिक दलहरूसँग छलफलसम्म गरेको छैन। प्रमुख राजनीतिक दलहरूको स्वार्थ र एकले अर्को पक्षलाई निषेध गरेर अघि बढ्ने प्रयासका कारण आगामी अधिवेशन पनि अघिल्लो जस्तै गरी प्रभावित हुने सम्भावना बढेको छ।
संघीय संसद केही वर्ष यता बन्धक जस्तै छ। पछिल्लो एक वर्षभन्दा लामो अवधिमा कानुन निर्माणको काम अगाडि नबढ्नुले पनि संसद राजनीतिक स्वार्थकै भुमरीमा परेको स्पष्ट छ। अहिले संसद बस्ने दिन नजिकिँदै गर्दा सरकारले सभामुख तथा राष्ट्रिय सभाका अध्यक्षसँग छलफलसम्म गरेको छैन। संसदका पदाधिकारी मात्र होइन, प्रमुख प्रतिपक्षी लगायतका दलसँग पनि सरकारले परामर्श गरेको छैन। जबकि संसदलाई प्रभावकारी बनाउन र महत्त्वपूर्ण विधेयक अघि बढाउन सरकारले सबै दलसँग परामर्श गर्नुपर्ने हो। केही विधेयक राजनीतिक सहमति कुरिरहेको अवस्थामा पनि दलहरूबीच दूरी बढ्दै गएको देखिन्छ। यो बाहेक अझै गम्भीर विषय त राजनीतिक दलहरूमा अन्य राजनीतिक मुद्दा मिलाउन संसदमा रहेका विधेयक देखाएर बार्गेनिङ गर्ने डरलाग्दो प्रवृत्ति छ। अहिले नै संसदमा विचाराधीनदेखि ल्याउनै पर्ने अति नै महत्त्वपूर्ण मानिएका विधेयक त्यही कारण रोकिएका छन्। संसद सचिवालय भने अधिवेशनमा लैजाने विधेयक नै नभएकोमा चिन्तित देखिएको छ।
कतिपय देशहरूमा त कस्तो छ भनेदेखि एक वर्षभित्र कस्ता कस्ता विधेयकहरू दर्ताको हुन्छन्, कुन कुन विधेयक दर्ता हुन्छन् भन्ने कुरो पहिले नै जानकारी हुन्छ र त्यस्ता विधेयकहरू सुरुमै दर्ता गर्छ सरकारले र त्यसअनुसार संसदले आफ्नो क्यालेन्डर बनाएर काम अगाडि बढाउँछ। अब हाम्रोमा चाहिँ संसद प्रारम्भ भएपछि विधेयकहरू आउन सक्छन् भन्ने अनुमानको आधारमा काम गर्नुपर्ने अवस्था छ। त्यसैले संसद गतिशील हुन नसक्नुको कारण, संसद चलायमान हुन नसक्नुको कारण चाहिँ एउटा यसलाई पनि लिन सकिन्छ।
सरकारले पछिल्लो 3 महिनासम्म संसदमा एउटा पनि विधेयक दर्ता गरेको छैन। तर प्रधानमन्त्रीदेखि कानुन मन्त्रीका हरेक भाषणमा संसदलाई चलायमान गराउने विषय छोड्दैनन्। संसदको क्यालेन्डरको चर्चा पनि चलिरहेको छ, तर वस्तुगत प्रगति केही देखिँदैन र सैद्धान्तिक छलफलकै वरिपरि यी विषय घुमेका छन्। सरकारमा सदनलाई चलायमान बनाउनुपर्छ भन्ने गम्भीरता देखिँदैन। प्रमुख प्रतिपक्षी दल भने संसदलाई प्रभावकारी बनाउन सरकार नै गम्भीर नभएको आरोप लगाउँदै पन्छिँदै आएको छ।
समितिको बैठक बस्छ, समितिको बैठकमा कोरम पुर्याउन मुस्किल छ। कोरम पुर्याउने पहिलो दायित्व त सरकारको हो नि, हाम्रो पनि हो, प्रमुख प्रतिपक्षको। तर कानुन बनाउन उसलाई हुटुटी लागेको छ भने त उसले आफ्नो सांसदहरूलाई ए समितिको बैठकमा जाऊ, कानुन छिटो निर्माण गर, कानुन निर्माणमा ध्यान केन्द्रित गर भनेर भन्नुपर्छ नि। त्यो भनेको देखिएन। त्यो त भएन भएन, आफूसँग सम्बन्धित विधेयकमा छलफल गर्न मन्त्री नै आउँदैनन् र त्यो कारणले बैठक मैले ध्यान आकर्षण गराएर बैठक स्थगित गर्नु परेको छ।
त्यसो त सदनलाई चलायमान बनाउने जिम्मेवारी सरकारकै हो, तर प्रमुख प्रतिपक्षीले पनि विधेयकका विषयवस्तुमाथि सहमतिका लागि पहल गर्नुपर्ने हो। त्यो देखिँदैन, बरु त्यसैलाई देखाएर पदीय बार्गेनिङमा लागेको छ। सत्तारूढ दलमा पनि सदन प्रभावकारी बनाउनुपर्छ भन्ने जिम्मेवारी बोध छैन।
थरी राजनीतिक विषयहरूलाई ल्याएर सदनभित्रको चाहिँ त कानुन निर्माणको विषयमा शर्तका रूपमा राख्ने अथवा त्यसलाई चाहिँ के भनेपछि कानुन निर्माणको कुरालाई रोकेर अरू अरू राजनीतिक विषयमा चाहिँ त छलफल गर्न खोज्ने जुन प्रयत्न छ, यसले कानुन निर्माणको विषयलाई अत्यन्त घातक रूपले प्रभावित गरेको छ। त्यसो भएको हुनाले यो कानुन निर्माणको विषय कानुन निर्माणकै विषय हो।
सदन सुरु हुनु अगाडि नै पेश गर्ने विधेयकको सूची सरकारले तयार गरिसक्नुपर्ने हो, तर अहिलेसम्म त्यो अवस्था छैन। यसरी सदनलाई काम नै नदिने र कानुन निर्माणको विषयलाई राजनैतिक दाउपेचमा प्रयोग गर्दै जाँदा आसन्न संसद अधिवेशन यस वर्षबाट सुरु गर्न लागि प्री बजेट छलफलमा सीमित हुने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
भ्रष्टाचार सम्बन्धी मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान दम्पतिलाई 14-14 वर्षको जेल सजाय तोकिएको सम्बन्धी समाचार बाँकी नै छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा कुन खालको भ्रष्टाचार बढी छ? ए नीतिगत भ्रष्टाचार, बी आर्थिक भ्रष्टाचार र सी पदीय दुरुपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत भ्रष्टाचारमा 61%, बी आर्थिक भ्रष्टाचारमा 21% र सी पदीय दुरुपयोगमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विशेषज्ञ चिकित्सकलाई विज्ञता भन्दा बाहिरको अस्पतालमा पठाउनुलाई के भन्ने? ए सरुवाको चलखेल, बी चिकित्सकले लाभ खोजेर र सी नेतृत्वको अक्षमता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। सरकारी गोपनीयता सम्बन्धी मुद्दामा 10 वर्षको कैद सजाय भएको भोलिपल्टै पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई अर्को मुद्दामा 14 वर्षको जेल सजाय सुनाइएको छ। पाकिस्तानको भ्रष्टाचार सम्बन्धी अकाउन्टेबिलिटी अदालतले तोसाखाना सम्बन्धी मुद्दामा खान र उनकी पत्नी बुसरा बीबीलाई 14-14 वर्षको जेल सजाय सुनाएको हो। न्यायाधीश मोहम्मद बशीरले खानलाई 10 वर्षका लागि अयोग्य ठहर गर्नुका साथै दम्पतिलाई प्रति व्यक्ति 78 करोड 70 लाख जरिवानाको फैसला समेत गरेका छन्। खानमाथि सरकारमा हुँदा प्राप्त भएको उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको आरोप लगाइएको हो। हिजो मात्र विशेष अदालतले कूटनीतिक पत्राचार सार्वजनिक गरेको आरोपमा खानसहित पूर्व विदेश मन्त्री शाह मोहम्मद कुरेशीलाई 10 वर्षको जेल सजाय सुनाएको थियो। तेहरिक ए इन्साफ पार्टी पीटीआईका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री खान भ्रष्टाचार सम्बन्धी अर्को मुद्दामा 3 वर्षको जेल सजाय भोगिरहेका छन्। उनले आफूमाथि लगाइएका सबै आरोप राजनैतिक उद्देश्यबाट प्रेरित भएको दावी गर्दै आएका छन्। अदालतको पछिल्लो आदेशसँगै पूर्व प्रधानमन्त्री खान आगामी फेब्रुअरी 8मा हुने चुनाव लड्न नपाउने भएका छन्। खेल समाचार बाँकी नै छन्, त्यसअघि पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर-19 विश्वकपको सुपर सिक्समा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबले अपराजित यात्रालाई निरन्तरता दिँदै लगातार 8औं जित दर्ता गरेको छ। आज सम्पन्न खेलमा पुलिसले लुम्बिनी प्रदेशलाई 103 रनको विशाल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा आरिफ शेख र करण केसीले अर्धशतकीय इनिङ खेले। दिपेन्द्र सिंह ऐरीलाई आराम दिइएको खेलमा आरिफले पुलिसको कप्तानी गरेका थिए। ओसिलो मैदानका कारण 1.5 घण्टा ढिलो सुरु भएको खेल 38 ओभरमा छोट्याइएको थियो। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको पुलिस निर्धारित ओभर सकिन 3 बल बाँकी रहँदा 245 रनमा अल आउट भयो। ओपनर दिलीप नाथ 2 रनमा आउट भए। अर्जुन साउदले 24 रन बनाए। कुशल भुर्तेल अर्धशतक बनाउन 2 रनले चुके। उनी 48 रन बनाएर नरसार्कीको बलमा क्याच आउट भए। रसिद खान 12 रन जोडे। कप्तान अरिफले 76 बलमा सर्वाधिक 76 रन बनाए। 9 चौका र 3 छक्का प्रहार गरेका उनलाई नर सार्कीले नै बाहिर पठाएका थिए। करणले आक्रामक ब्याटिङ गर्दै 27 बलमा 5 चौका र 5 छक्कासहित 57 रन जोडे। लुम्बिनीका नर सार्कीले 4 तथा वीर मगरले 3 विकेट हात पारे। 246 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको लुम्बिनीले 36 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 142 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका ओपनर सम्राट भूषालले खाता खोल्न सकेनन्। मृणल गुरुङ 3 रनमा आउट भए। सुशान्त थापा 14, प्रज्वल थापा 12, विराट भण्डारीले 16 रन बनाए। कृष्ण कार्की 8 रनमा आरिफको शिकार भए। दिलसाद अलीले सर्वाधिक 36 रनको योगदान दिए। नर सार्कीले 31 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। पुलिसका कुशल भुर्तेलले 3 तथा करण केसीले 2 विकेट लिए। यस अघि नै फाइनल पुगिसकेको पुलिसले 8 खेलबाट 8 जितसहित 16 अङ्क जोडेको छ। प्रतियोगितामा एक मात्रै खेल जितेको लुम्बिनीले पुछारबाट दोस्रो स्थानमा रहँदै प्रतियोगिता समाप्त गरेको छ। प्रधानमन्त्री कप अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा कर्णाली प्रदेशसँग 21 रनले पराजित भएपछि एपीएफ क्लबको शीर्ष 4मा पुग्ने सम्भावना समाप्त भएको छ। यो सँगै एपीएफले एलिट कप खेल्ने मौका पनि गुमायो। प्रकाश जैसीको उत्कृष्ट बलिङ सामु आसिफ शेखले को शतकले पनि एपीएफलाई बचाउन सकेन। टियु मैदानमा एपीएफले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। कर्णालीले 44 ओभर 1 बलमा सबै विकेट गुमाएर 206 रनको योगफल बनायो। कप्तान रविन्द्र शाहीले 22 रन जोडे। 30 रन 3 विकेटको स्थितिमा रहेको अवस्थाबाट हिमांशु शाही र अर्जुन घरतीले इनिङ्स सम्हालेका थिए। यी दुईले 111 रनको उत्कृष्ट साझेदारी गरेका थिए। हिमांशुले 50 बलमा 62 रनको योगदान दिए। अर्जुन 53 रनमा रन आउट भए। प्रकाश जैसीले 10, दिपेन्द्र रावतले 27 र दिनेश अधिकारीले 19 रन जोडे। श्याम ढकालले 3 र रौटेलाले 2 विकेट लिए। जवाफमा एपीएफ 44 ओभर 185 रनमा अल आउट भयो। आसिफ शेखले शतक बनाउनु बाहेक अन्यको प्रदर्शन निराशाजनक रह्यो। ओपनर लोकेश बम 11, रोहित पौडेल 14 र प्रदीप ऐरी 2 रनमा पभिलियन फर्किए। आसिफ र अमरसिंह रौटेलाले 7 विकेटका लागि 87 रनको साझेदारी गर्दै एपीएफलाई जिततर्फ डोर्याएका थिए। तर 41.1 ओभरमा प्रकाशले आसिफलाई आउट गर्नु खेलको टर्निङ पोइन्ट बन्यो। जारी प्रतियोगितामा पहिलो शतक बनाएका आसिफले 108 रन जोडे पनि जित दिलाउन सकेनन्। प्रधानमन्त्री कपमा उनको यो दोस्रो शतक हो। यसअघि उनले सन् 2021मा पनि कर्णाली विरुद्ध नै 130 रन बनाएका थिए। कर्णालीले 9 खेलमा 4मा जित र 5 हारसहित 8 अङ्कका साथ लिग टुङ्ग्याएको छ। एलिट कप खेल्न र फाइनल सम्भावना कायमै राख्न एपीएफलाई यो खेल जित्नै पर्ने थियो। एपीएफ 10 अङ्क जोड्दा 5औं स्थानमा रह्यो। एपीएफको हारपछि शीर्ष 4 टोलीको पनि टुङ्गो लागेको छ। नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबसँगै मधेस र बागमती प्रदेशले एलिट कप खेल्ने भएका छन्। अभ्यास गर्ने एउटै मैदान छैन, आफ्नो अनुकूलतामा सिक्छन्। जब प्रतियोगिता आउँछ एक ठाउँ जम्मा हुन्छन् र खेल्छन्। यो कथा हो कर्णाली प्रदेश क्रिकेट टिमको। एउटा पनि क्रिकेट मैदान नभएको त्यही कर्णाली प्रदेशले प्रधानमन्त्री कपमा भने निकै राम्रो प्रदर्शन गर्यो। लिगका कुल 9 खेलमा 4 जित हात पार्यो, जसमा उपाधि दावेदार एपीएफ क्लब विरुद्धको 21 रनको रोमाञ्चक जित पनि सामेल छ। मैदान अभावले भौतारिएको टिमलाई कर्णाली प्रदेशमा आगामी वर्ष आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताबाट भने ठूलो आशा छ।
कर्णाली प्रदेशका खेलाडी देशका विभिन्न स्थानमा अभ्यास गर्छन्। प्रतियोगिताको समयमा छोटो अवधिको बन्द प्रशिक्षण हुन्छ अनि मैदानमा उत्रन्छन्। जारी प्रधानमन्त्री कपमा पनि कर्णाली यसरी नै सहभागी भएको हो। मैदान नभएपछि उसले दाङमा एक हप्ताको बन्द प्रशिक्षण राखेको थियो। प्रतिस्पर्धात्मक क्रिकेट खेलिरहेको कर्णालीले कोशी प्रदेशलाई 6 विकेटले हरायो। उसले नेपाली क्रिकेटको हब लुम्बिनीलाई 60 रनले पराजित गर्यो। गण्डकी पनि कर्णालीसँग 7 विकेटले पराजित भयो। कर्णालीले हराएका यी तीनवटै टोली एक्सपोजर र पूर्वाधारका हिसाबले धेरै बलिया छन्।
धेरै खालका कष्टका चिजहरू छन्, जस्तै भौतिक पूर्वाधारको कुरा भयो। पहिलो ग्राउन्ड, क्रिकेट ग्राउन्डै नभएपछि हामीले क्रिकेटलाई कहाँ खेल्ने त, स्किल आफ्नो सेट कहाँ गर्ने त, म्याच टेम्परमेन्ट कहाँबाट डेभलप गर्ने त। धेरै खालका स्टार्टिङको हाम्रो ठुलो प्रब्लम नै ग्राउन्ड छ। पहिलो कुरो इन्फ्रास्ट्रक्चरको कुरा भन्नुपर्दा सुर्खेतमा पनि रविन्द्र जङसाईको एकाडेमी छ, त्यहाँ पनि दुई तिनवटा नेटहरू छन्, त्यही नै हामी ट्रेनिङ गरेर जे जसरी हुनसक्छ एउटा म्याचको सिनारियो क्रिएट गरेर त्यतिमै सीमित भए पनि हामी जो यो पिएम कपको लागि भनेर निरन्तर रूपमा जो ट्रेनिङहरू पनि गरिरहेछौँ।
कर्णालीका अर्जुन घरती, हिमांशु शाही, दिनेश अधिकारी लगायतले अलराउन्डर प्रदर्शन गरिरहेका छन्। जिल्ला र प्रदेश छनौटमा समेत राम्रो पिचमा खेल्न नपाएको कर्णालीका खेलाडीको यो प्रदर्शनले उसँग कति सम्भावना छ भनेर देखाएको छ।
कर्णालीमा प्लेयरहरू पनि सुर्खेत, दैलेख, कालीकोट, रुकुम, जाजरकोट, सल्यानको प्लेयरहरू छ होइन। अब त्यो एक एक ठाउँमा बसेर खेल्ने इन्भाइरोमेन्ट त पक्कै पनि हुँदै भएको छैन, त्यही माथि ग्राउन्ड छैन होइन कर्णालीमा। त्यही भएर चाहिँ अब जो जो खेलाडीहरू छन्, जति पनि खेलाडीहरू छन्, कोही काठमाडौँ, कोही चितवन, कोही इन्डिया, कोही कता बसेर प्र्याक्टिस गरिरहेको छन्।
पहिला त ट्रेनिङ त बाहिर गरेर आउँछन्, त्यसपछि के भन्छ सिलेक्सन भएपछि के अहिले भर्खरै तपाईँको हामीले प्रदेशमा 7-8 दिन हामी क्याम्प गरेर आएको। अब कहाँ गयो भने सुर्खेतमा त फिल्ड थिएन भने हामीले दाङ गरेर आयो। ग्राउन्ड भइदियो भने तपाईँ रिजल्ट दिने हो सर, खेल्ने हो, हामीसँग कमी छैन प्लेयरहरूको, कन्फिडेन्स छ माथि छ हजुरको।
मैदान नै नभएपछि क्रिकेट सिक्न उनीहरू कि तराई जानुपर्छ कि काठमाडौँ वा भारत नै पुग्नुपर्ने बाध्यता छ। यता कर्णालीले 10औं राष्ट्रिय खेलकुद गर्ने भएपछि मात्र सुर्खेतमा एउटा मैदान बनाउन सुरु गरिएको छ।
70 यार्डको क्रिकेट मैदान हो। यहाँ तीनवटा भित्र तीन साइडबाट खेल्न मिल्ने तरिकाको यो निर्माण हुँदैछ। यो 10औं राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि अब यही मैदानमा हुनेछ।
विकास हुन सुरु भएछ, अब यसलाई नियन्त्रण दिनु पर्यो, रोकिदिनु भएन होइन, छिटोमा छिटो गरिदिनु पर्यो। जसलाई ठेका दिएको छ हजुरको समयमा पुगाइदिएपछि, नत्र यहाँ कस्तो जान्छ काम हुन्छ अधुरो रहन्छ, त्यसले गर्दाखेरि हामीहरू विकास गर्न सक्दैनौँ, अगाडि प्लेयरहरू भड्किन्छन्, कहाँ जाने हुन्छ। अब यसैलाई नरोकोस्।
प्रशिक्षक वीरेन्द्रले भने जस्तै यो मैदान समयमै तयार भएर खेलाडीले खेल्न पाउलान् त शङ्का कायमै छ। दशकौं अघि योजना बनेर पनि मूलपानी रङ्गशाला जस्ता धेरै मैदान अझै बन्न सकेका छैनन्। कर्णालीमा मैदान मात्र बनाउन सके पनि धेरै नयाँ प्रतिभाले अवसर पाउने थिए। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।